त 4 दिनलाई 4 दिनको निन्द्रा छङ्गै छोड्ने रहेछ।
किन? पिरो?
पिरो।
कति धेरै हो त नि त।
9-10 बजीतिर कतिखेर हुन्छ? छैन हौ।
कहाँको भन्नुभयो?
पानबारा।
यो चाहिँ के दाइ यो?
यो सेतो भेन्टा।
सेतो भेन्टा?
सकिगयो है बिहानै।
हजुर,
हामी आउनु थालेको दिदी कति 2 वर्ष हुन आँट्यो नि?
2 वर्ष
2 वर्ष।
पुगिसक्यो होइन, 2 वर्ष त।
2 वर्ष पुगिसक्यो।
पुगिसक्यो है। यी तरकारीहरू चाहिँ के आफै उत्पादन गरेर ल्याउनुहुन्छ?
एकदम आफ्नै उत्पादन मात्रै हो यहाँ बेच्ने भनेको चाहिँ।
हजुर
अनि युरिया दाना रासायनिक र विषादी मुक्त हामी चाहिँ एकदम गोबर मल कुखुराको सुलीहरू होइन, त्योबाट मात्रै गरिरहेको छु अहिलेसम्म।
हजुर हजुर। तपाईँ कति खेती गर्दै हुनुहुन्छ?
म त अहिले 2 कट्ठा जतिमा छ।
हजुर
पहिला 1 कट्ठा थियो, अब अलिक बढाउँदै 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 जान लागेको।
हजुर। ए, के के उत्पादन गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ जाडोले गर्दाखेरि अब खासै उयो छैन होइन, लगाएको पनि राम्रो भइरहेको छैन। पोहोरको साल चाहिँ हामीले काँक्रा, करेला, सागसब्जी, धनियाँ सबै यही मिलाएर।
हजुर। यो हटिया चाहिँ कस्तो चलिरहेछ?
पहिला अलिक बार त राम्रो चल्यो होइन, अहिले चाहिँ अलि कम भइरहेको छ।
हजुर, कम छ? ए, के मान्छेमा यो अर्ग्यानिक अथवा तरकारीहरू खानुपर्छ भन्ने चेतना नभएको हो कि के
हजुर,
आज पनि छ तपाईँहरूको मेला?
हो?
चेतना त भर्सक जहाँसम्म भएकै होला होइन।
ए हो, मेलामा के के छ हौ सास?
यहाँबाट चाहिँ अब जुन सुरु गर्नुभयो पहिला दिदीहरूले, उहाँहरूले चाहिँ अब भनेकै हो, मान्छेहरू पनि आउँथे होइन। तर अलिकति प्रचार प्रसारको पनि कमी चाहिँ भएकै हो, यहाँ
ए हो है, आज
ए
यसरी लाग्छ भनेर।
के के
हजुर
अर्को यो अलिकति भित्र भइदियो क्या,
पर्ने चाहिँ हेर्नु है
हजुर। ए,
अनि कस्टमरहरूलाई आउन पनि अलिक गाह्रो भयो क्या, अनि थाहा भएकोलाई मात्रै आउनुभयो।
गाह्रो गाह्रो भयो।
अहिले चाहिँ फेरि अब होम डेलिभरी धेरै चल्न थाल्यो।
भन्नाले यसो सामानहरू हेर्ने के राखेको रहेछ होइन,
ए,
पहिला चाहिँ एकदम राम्रो चलिरहेको हो।
यसो सपिङहरू कस्तो कस्तो
तपाईँको नाम?
मेरो नाम राजकुमार भण्डारी,
उयो गरेको रहेछ भन्ने।
पानबारा, धरान छ पानबारा।
पानमारा, धरान 6 पानमारा, माथिल्लो पानमारा।
खास चाहिँ के छ त्यस्तो? सबैजना बाहिर छ भनेर है बुढाहरू साथीहरू 2 केजी भयो।
हजुर।
ए
कहाँबाट तपाईँहरू कहाँबाट आउनुभएको पहिले भन्नु?
हामी चाहिँ बसन्तटारबाट, धरान 4 बसन्तटारबाट।
धरान 4 बसन्तटार होइन? त्यहाँ एकदम हाम्रो कृष्णजीहरूको तपाईँहरूको अर्ग्यानिक फार्महरू नै छ नि सबै होइन?
हाम्रो त्यहाँ सबैजनाको छ, कृष्ण हाम्रो सबैजना मिलेर अर्ग्यानिक खेती गर्छौँ।
हजुर हजुर हजुर
अनि हामीले ल्याउने चाहिँ सागहरू छ होइन, अनि घिउ, मह, अनि फाफरको पिठो, कोदोको पिठो, गहुँको पिठो, गहुँको चामल, जौको चामल, दाल ल्याउँछौँ हामी।
एज फेरि हामी अलिक ढिलो ढिलो आएको, हामी अझ मान्छे भोलि अब अलरेडी बसिसक्नु यो 20 रुपियाँ।
टमाटर, सब्जीहरूमा टमाटर ल्याउँछौँ सबै, आलु, प्याज, लसुन, कोसा, बोडीहरू सबै ल्याउँछौँ हामी।
हजुर। यी सबै अर्ग्यानिकै हुन् नि?
सबै अर्ग्यानिक हो। त्यहाँ हामी सबैजना मिलेर गर्छौँ नि त। अनि
अहिले यो बजार चाहिँ जुन शनिबारे हटिया भनेको थियो होइन, अर्ग्यानिक सनिबारे हटिया कस्तो छ अहिले?
हजुर,
मानिसहरू कतिको आउनुहुन्छ किन्न?
अहिले चाहिँ यो शनिबार हटियामा आउनुहुन्छ, तर पहिला जति चाहिँ अलिक आउनुभएको छैन होइन। हामी पनि अलिक मेलाहरूले गर्दा यताउता गर्दैछौँ नि त, त्यही भएर आउनुहुन्छ सधैँ खानेहरू सबैजना आउनुहुन्छ।
हजुर। ए, मानिसहरूमा अर्ग्यानिक कुराहरू खानुपर्छ तरकारीहरू भन्ने चेतना कतिको बढ्दै गएको छ भन्ने लाग्छ तपाईँलाई?
अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिक बढेकै जस्तो लाग्छ हौ मलाई चाहिँ, किनभने अर्ग्यानिक तरकारी भनेर उनीहरूले अलिक खोजी गरिरहेछ नि त अहिले चाहिँ, पहिलाभन्दा चाहिँ अलिक धेरै नै बुझ्दैछ जस्तो लाग्छ।
हजुर, बुझ्दै गएको छ है। मानिसहरू तपाईँहरूको घर खेती भएको ठाउँमै पनि पुग्दा रहेछन् होइन?
पुग्छ नि, धेरै त उहीँ त जाने हो त। उहाँ त उहाँ धेरै चाहिँ उहाँ आउनुहुन्छ क्या अहिले यहाँको मान्छेहरू।
त्यो भएर पनि यहाँ कम हुँदै गएको हो। बजारबाट मर्निङ वाक गर्दै पनि जाँदो रहेछन् होइन?
उहाँहरूलाई डुल्नु पनि हुने होइन, बाहिरको हावा खानु पनि हुने, अनि त्यही भएर उहाँहरू धेरै चाहिँ उहाँ आउनुहुन्छ क्या घरमा।
ए
घरमा त पुरै चल्छ नि त।
हजुर
अनि हामी पनि सबै तरकारीहरू त्यहीँ कलेक्सन गरिदिन्छौँ, त्यहीँबाट जान्छ।
हजुर।
अनि यहाँ चाहिँ उहाँ आउनु नसक्ने जति पनि हुनुहुन्छ नि, टाढोबाट उहाँ क्याम्पबाट आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी यहाँ आउँछौँ।
ए ए तपाईँको नाम भनिदिनु न।
मेरो नाम इन्दिरा राई हो।